एकदमै मेहनत गरेर काम गरिराखेका छौँ। हामीले लगभग सेट लाउन नै त्यो बेलुकाको 3 बजे हामीलाई सेट लगाउँदाखेरि।
खाली खाली तिम्रो सिउँदो भर्न पाए बेस हुन्थ्यो, मनको आगो सल्किरह्यो निभाउन पाए जाति हुन्थ्यो। र एकदमै रोमान्टिक गीत हो यो चाहिँ नि।
हिमाल दाइसँग जोइन हुन पाएको थिएन, त्यो मौका पनि आज जुर्यो।
म राम्रो खिच्नुहुन्छ भन्दा नि राम्रो खिच्ने प्रयास गर्छु होइन सधैँ।
Tahuwa Movies, your creative partner.
र दर्शकबिन, यहाँभित्र बरिलै नामकको गीतको भिडियो सुटिङ भइरहेको छ र भित्र एकदमै सुन्न सक्छौँ हामी, भित्र एकदमै साउन्डहरू आइरहेको छ गीतको। र बरिलै गीतलाई गाउनुभएको छ हिमाल सागरले र भित्र के भइरहेको छ हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ।
आज हामी एनएफडिसीको सेटमा छौँ। हामी हिमाल सागर दाईको स्वरमा रहेको गीतमा आज सुटिङ गर्दैछौँ। अनि हाम्रो डाइरेक्टर हुनुहुन्छ शान दाई, अनि क्यामराम्यानमा अर्जुन दाई, अनि टिम हुनुहुन्छ। अनि हामी आज एकदमै मेहनत गरेर काम गरिराखेका छौँ। हामीले लगभग सेट लाउन नै त्यो बेलुकाको 3 बजे हामीलाई सेट लगाउँदाखेरि। सो हामी भर्खर भर्खर सुटिङ सुरु गरेको जस्तो जस्तो हुँदैछ। सो हामीले सेटमा सुट भिडियोमा एकदमै मेहनत गरेका छौँ र आशा छ हजुर सबैजनालाई यो गीत मन पराइदिनुहुन्छ। So even if you don't like, give us feedback, but most probably हामी चाहिँ एकदमै हार्डवर्क गरिराखेको छौँ। So I hope you all will love it.
अहिले चाहिँ नयाँ मेरो गीतको सुटिङ भइरहेछ एउटा, र यो एनएफडिसीको यो हलभित्र भइरहेछ होइन, एकदम रमाइलो भइरहेछ।
के बोलको गीत हो?
गीतको बोल चाहिँ खास खाली खाली तिम्रो सिउँदो भर्न पाए बेस हुन्थ्यो भन्ने छ होइन, तर यसको हुकलाइन चाहिँ नि बरी लै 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 भन्ने छ। खास गीतको टाइटल चाहिँ नि पछि पनि बरी लै लै नै हुन्छ।
तपाईँ आफै भिडियोमा आउँदैन?
यसपालि चाहिँ यो भिडियोमा चाहिँ म आफै छु।
किन आफै आउनुभएको, के भन्नुहुन्छ कि आफैलाई मोडलिङ गर्ने अथवा भिडियोमा आफ्नो गीतमा आफै देखिने रहर लागेको?
खास म पहिला त मेरो प्राय गीतमा म आफै नै खेल्थेँ, म आफै नै अभिनय गर्थेँ। जति पनि मेरो गीतहरू जस्तो मेरो माया मारेपछि दामी भइछौ, मेरो मनमा आगो लगाउनेको, मेरो दिल तोडी भन क्या बिक्यो, तिनडेके फुली जस्ता गीतहरूमा होइन। र यसपालि चाहिँ यो गीतमा चाहिँ मैले धेरैको मलाई अफर पनि आयो, भनौँ न तपाईँले गर्दा पनि हुन्छ भनेर मलाई धेरैले एउटा सजेसन पनि गराउनु भयो। त्यो भएको कारणले गर्दा यसपालि चाहिँ यो गीतमा एउटा चाहिँ नि गरौँ न त आफूले पनि भनेर खास गर्न लाग्यो।
कस्तो आज नाचेको देखिरहेको छु म तपाईँलाई, यो सुट भइरहेछ, गाना बजिरहेछ, नाच्दै हुनुहुन्छ, कतिको सहज हुँदो रहेछ
नाच्न त एकदम गाह्रो कुरा हो खासमा। म धेरै नाच्ने मान्छे त होइन, तर म पहिला चाहिँ धेरै नाच्थेँ र मेरो दुई तिनवटा गीतमा म नाचेको पनि छु, जस्तो तिनडेके फुली भयो, हाम्रो एउटा प्रियङ्का कार्कीजीसँग छ तिम्रो चोलीको तुनामा, त्यसमा उहाँ र मैले नाचेको छु। त्यो कारणले गर्दाखेरि अलिकति सहज चाहिँ हुन्छ क्यामेरा फेस गरेको भएको कारणले गर्दाखेरि, तर सडनली एकदमै तत्कालै चाहिँ तपाईँको स्टेप टिप्न चाहिँ धेरै गाह्रो हुन्छ।
तपाईँको आफ्नो विचारमा तपाईँले यो गीत गाउनु भयो होइन, तपाईँलाई आफूलाई कस्तो लाग्छ र कस्तो माहौलमा चाहिँ म्याच गर्छ होला जस्तो लाग्छ?
यो चाहिँ गीत पिकनिकमा भयो अनि बिहा पार्टीतिर भोजभतेरतिर चाहिँ नि एकदमै म्याच गर्छ जस्तो लाग्छ यो गीत होइन। किन भन्दाखेरि र गाडीमा लङ टुर तपाईँ जाँदाखेरि पनि गीत सुन्दा आनन्द आउँछ। यो गीत चाहिँ नि धेरै लामो गीत पनि छैन, लगभग 3 मिनटको जस्तो गीत छ र एकदमै रोमान्टिक गीत हो यो चाहिँ नि। एकदमै यो अब तपाईँको बिहाको सिजनमा पनि एकदमै राम्रो बज्छ जस्तो लाग्छ मलाई।
यो तपाईँ आफूले गाउनुभएको गीत एक लाइन गाइदिन मिल्छ? गाउनु
मिल्छ। खाली खाली तिम्रो सिउँदो भर्न पाए बेस हुन्थ्यो, मनको आगो सल्किरह्यो निभाउन पाए जाति हुन्थ्यो निलै बरिलै लै लै बरिलै लै लै बरिलै लै लै बरिलै लै लै।
यो जुन प्रोडक्सनसँग तपाईँले काम गर्दै हुनुहुन्छ, टौवासँग, सान दाईसँग काम गर्दै हुनुहुन्छ, कस्तो फिल हुँदो रहेछ? सान दाईको बारेमा के भन्नुहुन्छ?
अनि सान भाइको बारेमा मैले भन्नुपर्दाखेरि मैले अब उमेर त म भाइ नै भन्छु होइन, मलाई उहाँले दाइ भन्नुहुन्छ। मलाई एकदम गर्न मन थियो खासमा तौबाबाट एउटा चाहिँ नि मलाई म्युजिक भिडियो गर्न पाए हुन्थ्यो भन्ने मलाई मनमा लागि पनि रहेको थियो। र उहाँको र मेरो चाहिँ नि पहिला पनि मेरो एउटा गीतमा गर्ने भनेर उहाँको र मेरो मिटिङ भएको थियो, तर त्यो गीत चाहिँ हामी सेकेन्ड टाइममा गर्दैछौँ र फर्स्टमा चाहिँ यही गीतलाई हामीले प्राथमिकतामा राख्यौँ र उहाँसँग कुरा पनि मिल्यो र उहाँ मलाई पर्सनली मन पनि पर्छ। उहाँको अहिले यो डिरेक्सन पार्टहरू पनि मलाई एकदमै मनपर्छ र धेरै गीत गरिसक्नु भएको छ। उहाँसँगको यो ट्युनिङ एकदम हाम्रो जमी पनि रहेको छ, त्यो भएको कारणले म एकदमै खुसी छु।
ओभरअल तपाईँको आजको यो सुटिङ र को स्टारहरू कस्तो फिल भइरहेछ? कस्तो चिसो चिसो मौसममा एकदमै सबैजना तातिएर गरिरहनु भएको छ, कस्तो फिल?
अभियसली अब चिसो छ, जाडो छ होइन, किनभने जाडोको मौसममा अझ आउटडोर थियो भने त झन् धेरै गाह्रो हुन्थ्यो भनौँ न। अब अहिले त यो इन्डोर छ, अलिअलि तातो नै छ, तर अब बाहिर निस्कनु त जाडो छ। अब जाडोमा चाहिँ त्यही हो, भित्री लुगा न्यानो लाउन पाइँदैन, अब अलिकति डिस्टर्ब गर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अलिकति पातलो लुगा लाउनु पर्ने हुन्छ कहिलेकाहीँ, त्यसले गर्दा चाहिँ जाडो चाहिँ हुन्छ। तर अब एकदमै कम्फर्टेबल भइरहेछ जस्तो महसुस गरिरहेको छु। किन भन्दाखेरि मेरो अब भनौँ न अब नायिका हुनुहुन्छ हाम्रो अलिसाजी होइन, अलिसाजी पनि अब हुनुहुन्छ। अब टिम सबैजना हामी रमाइलो भइरहेछ, अरू साइड डान्सर भाइ बहिनीहरू पनि हुनुहुन्छ, रमाइलो गरिरहनु भएको छ र अभियसली रमाइलो भइरहेछ।
बरिलैको लागि तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you so much, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
Shooting अब राम्रै भइरहेछ भनौँ, अलिकति लेट लेट स्टार्ट भयो हाम्रो, लगभग 3 बजे थियो होला स्टार्ट हुँदाखेरि। किनभने हामी आज यहाँ जुन सेटअपहरू देखिरहनु भएको छ, सेटअपहरू लगाउँदाखेरि अलिकति टाइम लियो, टाइम कन्ज्युमिङ भयो। त्यही हो, आज रमाइलो भइरहेछ, अलिकति चिसो चिसो मौसम पनि छ, छोटो दिन छ र काम गरिरहेछौँ रेगुलर जसै।
कतिको मजा भइरहेछ अहिले सबै युनिटहरू रमाइलो गरी जिस्की यताउता गरेर गरिरहनु भएको छ काम?
रमाइलो भन्दा नि अब यस्तो हो, काम हो, कामकै सिलसिलामा अब जहिलेसुकै मोनोटोनस भएर काम गर्ने कुरा पनि भएन। कति बेला रमाइलो गर्ने, कहिले चाहिँ त्यही हो, आफ्नै हिसाबले काम गरिन्छ। त्यही हो, हामीले अब जस्तो एक दिन दुई दिन भन्ने हुँदैन, अब लगभग महिनाको 10वटा 12वटा सुटिङ हुँदाखेरि त्यही हो, रमाइलो हुन्छ, रमाइलो गर्नुपर्छ, यहीँ रमाइलो मान्नुपर्छ, किनभने आफ्नो पेसै यही भएपछि जस रमाइलो भइरहेछ भनौँ।
कसरी यो गीतको लागि तपाईँ इङ्गेज हुनुभयो र तपाईँ टिमले पुरै गरिरहनु भयो, के याद छ तपाईँलाई यसको बारेमा?
यो चाहिँ अब हिमाल सागर दाईसँग अब मेरो कुरा भयो र हिमाल दाईले पहिल्यैदेखि नै एउटा प्रोजेक्ट गर्नुपर्छ है, सानो एउटा राम्रो प्रोजेक्ट गरौँ भन्ने कुराहरू राखिरहनु भएको थियो र धेरै आर्टिस्टहरूसँग चाहिँ मैले गरिसकेको छु र हिमाल दाईसँग जोइन हुन पाएको थिएन, त्यो मौका पनि आज जुर्यो। र हाम्रो हिमाल दाईले पनि अब सान भाइसँग भेट हुन्छ, कुरा हुन्छ, तर काम गर्नु पाएको थिएन, एउटा काम गर्नु मन, राम्रो काम गर्नु मन छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो र त्यही सिलसिलामा चाहिँ अब जुर्यो भनौँ न होइन। अब बरिलै बरिलै होइन गाना अब चाँडै नै हामीले बजारमा ल्याउँछौँ होला होइन, युट्युबमा हेर्न सक्नुहुन्छ दर्शकले। त्यही हो।
यो कास्टको बारेमा हिमाल दाई आफै मोडलिङ गर्दै हुनुहुन्छ र अलिसा राईजी हुनुहुन्छ, कसरी जुराउनु भयो उहाँहरूलाई, कसरी गर्दै हुनुहुन्छ?
हिमाल दाई आफैमा एउटा राम्रो सिङ्गर मात्र नभइकन उहाँ एउटा राम्रो पर्फर्मर पनि हो, आर्टिस्ट पनि हो। जस्तो उहाँको एक्टिङ पनि राम्रो छ, किनभने हामीले विगतमा धेरै भिडियोहरूमा पनि हामीले उहाँलाई देखिसकेका छौँ र डान्स पनि, आज डान्स पनि गर्दै हुनुहुन्छ उहाँले, राम्रो डान्स गरिरहनु भएको छ। सिङ्गर मात्र नभइकन एउटा राम्रो पर्फर्मर पनि भएको हिसाबले हामीले चाहिँ अब को आर्टिस्ट गर्ने त भन्दाखेरि तपाईँ आफै गर्नु न, लुक्स पनि राम्रो छ र सो उहाँ आफै त्यस तरिकाले चाहिँ हामीले उहाँलाई चाहिँ आफै गर्नु भनेर गरियो भनौँ न।
बरिलैको लागि तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you, thank you.
एउटा हाम्रो डिरेक्सन डिपार्टमेन्टबाट शान थापा र कोरियोग्राफर हाम्रो राजीवले दुईजनाले एउटा राम्रो कन्सेप्ट निकालिरहनु भएको छ। खास राम्रो भन्नाले एउटा बर्थडे सेलिब्रेसन, बर्थडे एनिभर्सरी सेलिब्रेसनको छ। त्यसमा दुईजना केटाकेटी बिचको एउटा कहानीलाई चाहिँ उतार्न खोज्नुभएको छ होइन। त्यही चिजलाई अब हामीले पर्दामा उतार्ने प्रयास, हामीले लाइटिङ वाइज अब सबै टेक्निकली सबै राम्रो बनाएर निकाल्ने प्रयास गरिरहेको छौँ।
तपाईँको र यो शान दाईको कम्बाइन चाहिँ एकदमै एउटै टिम अप जसरी धेरै भिडियोहरूमा देख्न पाइन्छ, यो कसरी सम्भव?
शानले पत्ताएर त हो नि, अनि क्लाइन्टले पत्ताउनु भयो, सबैजनाले माया गर्नुभयो, त्यही भएर।
तपाईँको पर्सनली भिडियोहरू धेरै दर्शकहरूले मन पराउनुहुन्छ र सोध्नु पनि हुन्छ, अर्जुन दाईले एकदमै राम्रो खिच्नुहुन्छ भनेर। दर्शकहरूलाई र तपाईँलाई माया गर्ने मान्छेलाई के भन्न चाहनुहुन्छ?
राम्रो खिच्नुहुन्छ भन्दा नि राम्रो खिच्ने प्रयास गर्छु होइन, सधैँ आजसम्म सिक्दैछु। अब हेरौँ, राम्रो गर्ने प्रयास गरिरहेको छु। अब दर्शकहरूले भन्ने हो यहाँनिर राम्रो छ नराम्रो छ, सबै चिज उहाँहरूले भन्ने हो होइन। हामीले त त्यही काम गर्ने हो। हामीलाई कतिपय चिज आफूलाई राम्रो लागेको चिज दर्शकहरूलाई मन नपर्न सक्छ, दर्शकहरूलाई झुर लागेको चिज हामीलाई बबाल लाग्न सक्छ होइन। हामीलाई कति जग्गा बबाल हो यो भयङ्कर खिच्यो भनेपछि दर्शकले फ्याट्ट मनै पराइदिनु, अब के गर्नु त।
र आजको यो लैबरी लै गीतमा जति पनि आर्टिस्टहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, तपाईँहरू सबैले मेहनत गरिरहनु भएको छ, यसको सफलताको शुभकामना।
धन्यवाद यसको लागि।
हस् दर्शकवृन्द, आजको लागि यति नै। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र यदि तपाईँलाई हाम्रो भिडियो मनपर्छ भने लाइक सेयर गर्न नबिर्सिनुहोला। यसको साथसाथै हाम्रो टौवा मुभिजलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै म आशिष तिवारी यहाँबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते।